कसैले 1 देखि 10 सम्म सर पढिदिनुहोस् त, दिदीबहिनीबाट एकजनाले उठेर।
तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, "तिनीहरूसित दाखमद्य छैन।" येशूले तिनलाई भन्नुभयो, "हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहूदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका छवटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, "घ्याम्पाहरू पानीले भर।" तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, "अलिकता उघाएर भोजका मुखियाकहाँ लैजाऊ।" तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो, सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, "हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ, अनि मानिसले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ।
ल, धन्यवाद। पढाइमा सहयोग गर्नुभएको लागि धन्यवाद। यो खण्डमा येशूको आफ्नो चेलाहरूसँग गालीलको काना नगर भन्ने ठाउँमा जाँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा विवाह थियो। त्यो विवाहमा येशूको आमा जानुभएको थियो र येशू र उहाँका चेलाहरूलाई पनि निम्तो दिइएको थियो। अनि उहाँहरू जानुभयो। अनि त्यो विवाहमा यहुदीहरूको प्रथा अनुसार, चलन अनुसार, अनि यहुदीहरूले खानु अघि नुहाउनु पर्थ्यो। अनि नुहाइधुवाइ गरेर उनीहरू खान्थे। कहीँबाट आएर भए पनि उनीहरूले नुहाइधुवाइ गर्नु पर्थ्यो र आफ्ना घरभित्रका क्रियाकलाप गर्थे। त्यो बेला यहाँनिर चाहिँ 100 लिटर अटाउने घ्याम्पो भनेर भन्छ। अहिलेको हाम्रो चलन चल्तीको भाषामा त्यो ट्याङ्कीहरू भनौँ न, त्यस्तै ट्याङ्कीहरू ढुङ्गाका राखिएको थियो। त्यो बेलाका मानिसहरू कति सिपालु है, अनि ढुङ्गाका घ्याम्पोहरू बनाउन सक्ने। अनि 100 लिटर अट्ने भने त धेरै ठुलो हो नि त ढुङ्गाको। त्यसपछि येशूले उहाँका चेलाहरूसँग त्यहाँ जानुभयो। अनि येशूको आमाले चाहिँ के भन्नुभयो? येशू, यी मानिसहरूको दाखमद्य सिद्धिएछ, सिद्धिसकेको छ। उसलाई, येशूको आमालाई थाहा थियो येशूले गर्न सक्नुहुन्छ भन्ने कुरा। त्यसपछि त्यो येशूले, मैले के गर्नुपर्छ सो मलाई नभन्नुहोस्, मेरो बेला आएको छैन। त्यसपछि ती नारीले, येशूको आमाले, उहाँले जे भन्नुहुन्छ तिमीहरूले त्यही गर है भनेर चाहिँ भन्नुभएको छ। अनि जब सबै रित्तिन्छ नि, सबै रित्तिसकेपछि, अलिकता पनि नभएपछि येशूले विवाहमा काम गर्नेहरूलाई त्यो घ्याम्पोमा पानी भर्न लगाउनु भएको छ। अनि यो हामी हेऱ्यौँ भनेदेखि घ्याम्पोको मुखैसम्म भनिएको छ, पुरा टन्नै भरिने गरी पानी भरेको हामी त्यहाँ पाउँदछौँ। अनि चाकरहरूले, विवाहमा काम गर्ने व्यक्तिहरूले त्यो घ्याम्पोमा पानी भरेका हामी देख्दछौँ। त्यसपछि जब भरिसकेपछि त्यहाँ कुनै पनि येशूले कुनै थोक चाहिँ त्यहाँ हाल्नु भएको छैन। पानी टन्न भरिसकेपछि उगाएर त्यो भाँडोबाट अलिकति उगाएर भोजका मुखिया जसले भोज चलाउँछ त्यो मुखिया कहाँ लैजाऊ भनेर चाहिँ त्यहाँ काम गर्ने चाकरहरूलाई भन्नुहुन्छ। जब चाकरहरू लग्दछन्, मुखियाले चाखिसकेपछि अनि दुलाहालाई बोलाएर भन्दछन्, सबै मानिसले त पहिले राम्रा मिठा असल खालको दाखमत राख्छन्, दिन्छन्, अनि खाइसकेपछि मानिसहरूलाई धेरै लागिसकेपछि जब थाहै स्वादै नथाहा पाउने हुन्छ नि, धेरै लागिसकेपछि त्यसपछि उनीहरू पानी मिसाएर कमसल खालको उनीहरू दिन्छन्। तर तिमीले त अहिलेसम्म राम्रो बचाइराखेका रहेछौ भन्ने शब्द चाहिँ यहाँ हामी पाउँदछौँ। अनि त्यसपछि यहाँ एउटा कुरा हामी के पाउँछौँ भन्दाखेरि पानी भरिसकेपछि एक्कासी तुरुन्त त्यो पानी चाहिँ परिवर्तन भएको छ। यो घटनामा सरसर्ती हेर्दाखेरि यति कुरा पाउँछौँ। हाम्रो जीवन धेरै लामो छ। कतिजना जन्मै क्रिस्चियन छौँ, कतिजना पछि आएर क्रिस्चियन भयौँ। जन्मै क्रिस्चियन भए पनि त्यो मान्छेले मुखले मात्रै, शरीर मात्रै चर्चमा जान्छ, तर परमेश्वरलाई, प्रभु येशूलाई पूर्ण रूपले चिनेको हुँदैन, ग्रहण गरेको हुँदैन। यस्ता धेरै मण्डलीमा देखिन्छ। हाम्रो जीवन, तपाईँको जीवन चलिरहेको छ, तपाईँको जीवन जिइरहनु भएको छ। जब यहाँनिर आउनुहुन्छ नि, जब प्रभुलाई पाउनुहुन्छ, एक्कासी तपाईँको जीवन परिवर्तन हुनुपर्छ। अब हाम्रो जीवनको यो यात्रामा यहाँनिर चाहिँ शैतान छ, मानिस, अनि यहाँनिर चाहिँ परमेश्वर। अब हामी विश्वास गर्दै गर्छौँ, तपाईँको जीवनमा ख्रीष्टलाई विश्वास गर्नु अघि ढाँट्ने बानी थियो। यीशु नाम सुन्ने बित्तिकै तपाईँले चटक्कै छोड्नु भयो। विश्वास गरिसकेपछि पनि तपाईँले ढाँट्दै गर्नुहुन्थ्यो। हुनसक्छ कति मानिसहरू अहिलेसम्म विश्वास गरेको दसौँ वर्ष भइसकेपछि पनि झुट बोल्छन्। अब हाम्रो जीवनमा बिस्तारै कदम बाई कदम माथि उक्लनुपर्छ। जब हामी माथि उक्लन्छौँ, यता पनि के हुन्छ, हामी चाहिँ पहिलो कदममा एक्कासी माथि जाँदैनौँ। एक कदम माथि चढ्यो भनेदेखि शैतानभन्दा थोरै थोरै वर सर्छौँ। जब माथि चढ्दै जान्छौँ नि, यसरी यसो गर्दै जब माथि माथि जान्छौँ, शैतानबाट टाढा टाढा हुन्छौँ, परमेश्वरतिर नजिक नजिक हुन्छौँ। हाम्रो जीवनमा धेरै मानिसहरू म क्रिस्चियन हुँ भन्छन्, सङ्गतिमा पनि आउँछन्। अघि पास्टर गुरुबाले भन्नुभयो, कति मानिसहरू वर्षको एकचोटि जब क्रिसमस आउँछ नाच्ने गाउने रमाइलो गर्ने मण्डलीमा, ओहो यो त निकै आत्मिकी हो क्यारे, सबै मानिसहरूलाई यो मान्छेले डोर्याउँछ क्यारे भन्ने जस्तो उनीहरूले आफ्नो व्यवहार देखाउँछ। तर जब क्रिसमस सकिन्छ नि, क्रिसमस सकिएपछि उनीहरू पनि सकिए, उनीहरू पनि आउँदैनन्। अब गुड फ्राइडे, इस्टर आउँछ, त्यो बेला फेरि उनीहरूको अनुहार देखा पर्छ।
यस्ता क्रिस्चियनहरू अहिले पनि हाम्रो मण्डलीमा छन्। हाम्रो मण्डलीमा परमेश्वरले हप्ताको एक दिन मात्रै हामीलाई बनाउनु भएको होइन। म धेरै पटक हाम्रो मण्डलीमा भन्ने गर्छु, जहाँ जान्छु त्यहाँ भन्ने गर्छु, हामी हप्ताको जम्मा 2 घन्टा 11 बजीदेखि सङ्गति हुँदो रहेछ। हाम्रो 11 बजीदेखि हुन्छ, 11 बजीदेखि 1 बजीसम्म सङ्गति हुन्छ। हप्ताको 2 घन्टा क्रिस्चियन हुन्छ। जब सङ्गति सकिन्छ त्यसपछि चर्चको ढोकाबाट फुत्त निस्क्यो भने 6 दिनसम्म त्यो मान्छे लापत्ता, गायब। यस्ता क्रिस्चियनहरू छौँ। यस्ता मानिसहरूको लागि प्रभु यीशु आउनुभयो। यस्ता मानिसहरूको लागि जीवन परिवर्तन गर्न आउनुभयो। अनि यहाँ हामी हेऱ्यौँ भनेदेखि जब पानी परिवर्तन भयो, पानी असल तरिकाले भएको छ, पानी मिसाएको कतिजनाले दाखमत खानुहुन्छ, मलाई थाहा भएन। दाखमत स्वादिलो, निकै मिठो। अब खाएको भए चाहिँ मलाई त्यो स्वाद थाहा हुन्थ्यो, मैले खाँदैन। अनि त्यो एकदम मिठो दाखमतमा कति मानिसहरूले चाहिँ पानी मिसाएर पनि खान्छन्, चर्को भयो भनेर। अनि त्यस्तो खालको मिठो बनाउनु भयो परमेश्वरले हामीलाई। तपाईँसँग पाप थियो, तपाईँसँग ढाँट्ने बानी थियो, तपाईँसँग लुट्ने बानी थियो, वेश्यावृत्ति गर्ने बानी थियो, चोर्ने बानी थियो। त्यही बानी तपाईँसँग हुँदा नै प्रभु यीशुले टप्प टिपेर तपाईँलाई ल्याउनु। अनि बिस्तारै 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 त्यो बानी चाहिँ जब बुझ्नुहुन्छ नि, ए यो त गर्नु नहुँदो रहेछ भनेर बानीलाई छोड्नुहुन्छ। प्रभु यीशुले पनि योले चोर्छ है, योलाई चाहिँ चोर्ने बानी छोडेपछि बलले ल्याउला भनेर सोच्नु भएको भए तब हामी कहिले पनि क्रिस्चियन हुँदैन थियौँ, कहिले पनि यीशुलाई पाउँदैन थियौँ। परमेश्वरले हामी जस्तो अवस्थामा थियौँ, चोर चोरैको अवस्थामा थियौँ, ढाँट्ने मान्छे ढाँट्नेकै अवस्थामा थियौँ, घमण्डी घमण्डकै अवस्थामा थियौँ, परमेश्वरले हामीलाई टपक्क टिप्नुभयो। प्रभु यीशुले उहाँको रगतले धुनुभयो अनि हामी सफा भयौँ, ताजा भयौँ। हामी अघि पानीको यहाँ कुरा गर्दैछौँ। पानीमा यो पानी छ, तपाईँले यसमा रातो कलर हाल्नुहोस्, यो पानी रातै हुन्छ, निलो हाल्नुहोस् निलै हुन्छ, अनि यसमा कालो हाल्नुहोस् कालै हुन्छ। हामी बेताल र बेसुरका मानिस थियौँ क्या, जसले जे भन्छ हो हो। अनि परमेश्वरले त्यस्ता मानिसहरूलाई अब चाहिँ अर्थहीन मानिसहरूलाई एउटा ठिक अर्थको मानिसहरू हामीलाई बनाउनु भयो। यसकारण आज जतिजना आउनुभएको छ, जतिजनाले वचन सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ, परमेश्वरले तपाईँको लागि नयाँ काम गर्नुहुनेछ, परमेश्वरले तपाईँको लागि अचम्मको काम गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। सङ्गति सेवकाई पास्टरको लागि मात्र होइन, हरेकजनाको लागि परमेश्वरले दिनुभएको छ। अब गलातीको पुस्तक 5:19तिर हामी हेऱ्यौँ भनेदेखि त्यसमा धेरै फलहरू हामी पाउँदछौँ। 19देखि सायद 21मा हेऱ्यौँ भनेदेखि त्यो फल पाउँदछौँ। फल त हामी संसारमा छौँ, संसारको फल फलाउँछौँ, परमेश्वरतिर आउँछौँ, परमेश्वरको फल फलाउँछौँ। तर कुन फललाई चाहिँ हामीले छान्ने हो, यो चाहिँ हामीले निर्णय गर्नुपर्छ। संसारमा यी काम हामीसँग थिए। अहिले बाइबल खोली नराखौँ, तपाईँहरूले यो गलाती 5:19देखि 21सम्म हेर्नुभयो भनेदेखि लोभ, डाह, ईर्ष्या इत्यादि कुराहरू लेखिएको छ। जब यो कुरालाई हामी बिस्तारै छोड्दै आउँछौँ नि, बिस्तारै छोड्छौँ, अनि गलाती 5:22देखि 23मा हेऱ्यो भने त्यहाँ अरू फलहरू पनि छन्, ताकि जो जो चाहिँ हामी क्रिस्चियनहरूमा फल्नुपर्ने फल हो। हामी क्रिस्चियन हौँ भन्छौँ, पास्टर हौँ भन्छौँ, अगुवा हौँ भन्छौँ, बाइबल बोकेर प्रचार गर्छौँ, अनि हाम्रो व्यवहारमा यी फलहरू फलि नै रहन्छन्। यी फलहरू त्यसलाई हामी कहिले छोड्न सक्दैनौँ। जब हामी यसलाई छोड्छौँ, तपाईँले बत्ती बाल्नुहुन्छ, यहाँ बल्बहरू जोडिएको छ, बल्ब नराखे पनि त हुन्थ्यो त। बल्ब राख्नुको पछाडि चाहिँ यहाँ आउने मानिसहरूलाई उज्यालो होस्। हाम्रो जीवनमा पनि जब अँध्यारोमा हामी छौँ नि, यी फलहरू सबै छोड्छौँ नि, परमेश्वरले दियोको रूपमा हामीलाई राख्नुभएको छ। अनि तपाईँ अन्धकारमा हेर्नुभयो भनेदेखि ऊ पर बाटो पनि सानो दियो यहाँ बाल्नुहोस्, त्यो देखिन्छ। हामी अन्धकार शैतानको राज्यमा जब हामी छौँ भने परमेश्वरले दियोको रूपमा हरेकजनालाई तपाईँलाई तपाईँको घरमा तपाईँको परिवारमा राख्नुभएको छ। अनि हामी बल्न सकेनौँ भनेदेखि अरूलाई उज्यालो दिन सक्दैनौँ। म धेरै पटक भन्ने गर्छु, हामीसँग एउटा बाइबल हुन्छ, एउटा बाइबल हुन्छ, एउटै बाइबल पढ्छौँ, तर हाम्रा छिमेकीहरू छन् नि, उनीहरूले चाहिँ हामीलाई पढिराखेको हुन्छ। उनीसँग बाइबल छैन, हामीलाई पढिराखेको हुन्छ। त्यो त क्रिस्चियन है, कसरी हिँड्छ, त्यो चाहिँ क्रिस्चियन है, कसरी बोल्छ, त्यो चाहिँ क्रिस्चियन है, ढाँट्छ कि ढाँट्दैन, उनीहरू हामीलाई चाहिँ वाच गरिराखेको हुन्छ। त्यसकारण जब हामी बाइबल पढ्छौँ भने बाइबलले जे भन्छ त्यही हामी मान्नुपर्छ। बाइबलले हामीलाई जे अराउँछ त्यो गर्नुपर्छ। त्यसपछि हामी हेऱ्यौँ भनेदेखि एक्कासी पानी परिवर्तन भएको छ। अघिको पानी एक्कासी परिवर्तन भएको छ र शुद्ध शुद्ध दाखमतमा परिवर्तन भएको छ। त्यसपछि जब परिवर्तन भयो नि, त्यसपछि यहाँ चाहिँ केही परिवर्तनहरू आएको छ। अनि एउटा 9 हेऱ्यो भनेदेखि भोजका मुखियाले त्यो पानी चाखे भन्ने लेखिएको छ। चाखेपछि, चाख्नुको पछाडि स्वाद आएको छ। मुखियाले स्वाद नआएको भए मुखियाले थाहा पाउने थिएन नि। स्वाद आयो, मुखियाले थाहा पायो। अनि स्वाद नआएको भए चाहिँ मुखियाले के भन्ने थियो, यो पानी किन ल्यायो पानी भनेर त सोध्थ्यो होला नि। तर स्वाद आएको छ, त्यसपछि अखो यो मिठो भएको छ, राम्रो भएको छ। जब परिवर्तन भयो त्यहाँ स्वाद आएको छ पानीमा। त्यसपछि जब त्यहाँ टक्राउने मान्छेहरू छन्, दिने मानिसहरू, अर्को परिवर्तन के आएको छ, त्यसमा रङ भरिएको छ, पानीमा रङ भरिएको छ। र अर्को परिवर्तन त्यहाँ सुगन्ध आएको छ। पानीमा तीनवटा परिवर्तनहरू आएको छ। त्यो तीनवटा परिवर्तनमा पहिलो कुरा स्वाद आएको छ, दोस्रो कुरा चाहिँ त्यो रङ भरिएको छ, तेस्रो कुरा चाहिँ त्यो सुगन्ध आएको छ। क्रिस्चियन बन्न एकदम सजिलो छ। जब क्रिस्चियन बनिन्छ नि, त्यसपछिको जीवन जिए एकदमै गाह्रो छ। परमेश्वरले, अघि मैले भनिसकेँ, परमेश्वरले अन्धकारको ठाउँबाट टपक्क टिपेर आफ्नो राज्यमा ल्याउनु भयो। हामी कहाँ जन्म्यौँ? अन्धकारमा जन्म्यौँ। अनि हाम्रो बानी अन्धकारमा जे थियो त्यही बानीले अझै पनि हामीलाई चाहिँ चलाइरहन्छ। त्यसकारण परिवर्तन हुन निकै गाह्रो छ। हरेक तपाईँले आफ्नो आफ्नो त्यो एउटा थ्योरी हुन्छ। म जहिले पनि नयाँ वर्ष क्रिसमसमा अनि गुड फ्राइडेमा तीनवटा समयमा केही न केही कुरा सके अरू बेला पनि नसके चाहिँ त्यो कुरामा मैले यो गर्छु भनेर चाहिँ एउटा प्रण गर्छु। जुन नराम्रो बानी अब नयाँ साल भर्खरै गएको छ, कहिले पनि नछुट्ने मेरो बानी के, कहिले कहिले बिर्सेर पनि आइहाल्ने, कहिले कहिले चाहिँ मेरो मुखबाट फुत्किहाल्ने, त्यस्ता कुराहरू चाहिँ अब नयाँ वर्षबाट मैले कहिले गर्दैन भनेर चाहिँ अनि त्यो प्रण गर्छु। र त्यहाँ त्यसपछि एउटा कुरा अब चाहिँ मेरो जीवनमा नयाँ काम चाहिँ यो गर्छु। सायद यो संसारमा म आफैलाई सोच्दाखेरि म जति बिग्रेको मान्छे कोही थिइनँ होला, तर परमेश्वरले आज चाहिँ तपाईँहरूको बिचमा उभिने लायकको बनाउनु भएको छ। जतिजना आज हुनुहुन्छ तपाईँहरूसँग हात जोड्छु, जब हामी क्रिस्चियन भएर परिवर्तन हुन्छौँ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। हामी परिवर्तन हुनलाई निकै गाह्रो मान्छौँ। हामीलाई त पापले त घरौँ पापले थिचिराखेको छ, उठ्नै नसक्ने गरी थिचेको छ। त्योलाई चाहिँ हामीले चटक्क छोड्नुपर्छ। हो, कति लागेको बानीहरू पुर्ख्यौली हाम्रो वंशानुगुणबाट पनि सरेको हुन्छ, त्यो कुराहरू एक्कासी छोड्न सकिँदैन। तर अघि मैले भने एक दिन, एउटा हप्ता, एउटा शनिबार, आज म चाहिँ आजदेखि मैले यो काम चाहिँ गर्दिनँ, तपाईँले अठोट गर्नुहोस्। तपाईँले एक्कासी जादुगरले सर्पलाई चाहिँ बाँसुली बनाए जस्तो हुँदैन, लट्ठी बनाए जस्तो हामी गर्न नसकौँला, किन हामी शरीरमा छौँ। त्यही संसारका रीतिरिवाज रीतिथितिबाट हामी हुर्कियौँ, तर हामीले बिस्तारै बिस्तारै हामी छोड्यौँ भनेदेखि एक्कासी चाहिँ परमेश्वरकहाँ त हामी पुग्न सक्दैनौँ। हामी चाहिँ कदम बाई कदम, किन हाम्रो मानव चोला तपाईँ जति नै निरोगी हुनुहोस् 120 वर्षभन्दा धेरै बाँच्नुहुन्न, किन प्रभुले नै 120 वर्षको आयु दिनुभएको छ। अनि यो बेला चाहिँ हामीले संसारको हाम्रो जीवनमा अनि दैनिक रूपमा हाम्रो कदम चाल्नुपर्छ। आज मलाई फुर्सद छैन, म चाहिँ यो काम भोलि गर्छु। कति कुराहरू भोलिले धेरै बिताउँछ। एकजना मानिस थियो, उसलाई मैले धेरै सम्झाएँ, धेरै सम्झाएँ। उसले मलाई के भन्यो भने, अहिले म मेरै उमेरको थियो, पहिलेदेखि नै हामी जवान हुँदाखेरि नै उसलाई सम्झाएँ, म चाहिँ मेरो उमेरभरि रमाइलो गर्छु, जब बुढ्यौली लाग्छ त्यसपछि चाहिँ क्रिस्चियन बन्नु पर्ला भन्थ्यो। अनि धेरै सम्झाएँ उसलाई, उसको बुढ्यौली नआउँदै ऊ मान्छे चाहिँ बित्यो। हाम्रो जीवनमा यस्ता घटनाहरू आउँछ। हामी त भाग्यमानी मानिसहरू, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ उहाँको राज्यको लागि तयार गर्नुभएको छ। उहाँको राज्यको लागि सदा बस्नलाई, उहाँसँगै रहनलाई हामीलाई छान्नु भएको छ। यसकारण यहाँ जब कुनै व्यक्तिले तपाईँलाई चाख्छ नि, तब तपाईँको स्वाद चाहिँ मिठो होस्। एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ सधैँ मेरो श्रीमानले चाहिँ मलाई गाली गर्नुहुन्छ, प्रार्थना गरिदिनुहोस्, उहाँको मन फर्कियोस् भने। उहाँको लागि धेरै हामी प्रार्थना गर्थ्यौँ। एक दिन त्यही बाटो भएर गएको, अनि त्यो दिदीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ पुरा कुकुरदेखि लिएर कुनै के हो के हो के हो सबै गाली गर्दो रहेछ। तपाईँ हामी क्रिस्चियन अरूलाई प्रभुको राज्यमा ल्याउने मानिसले हामीले त्यो बोल्यौँ भनेदेखि हाम्रो बोली सुनेर ऊ कहिले पनि क्रिस्चियन हुँदैन। यसकारण जब हामी परिवर्तन हुन्छौँ, त्यो व्यक्ति पनि हामीलाई देखेर परिवर्तन हुन्छ। हाम्रो व्यवहारबाट त्यो व्यक्ति परिवर्तन हुन्छ। अनि अर्को कुरा, जब हाम्रो सुगन्ध नि, खै त्यो मान्छे क्रिस्चियन हो, त्यो त क्रिस्चियन हो अरे, कति राम्रो छ, हाम्रो कुराहरू बिस्तारै बिस्तारै फैलिँदै जान्छ।
कति मेरो सानो सानो पसल छ, अनि त्यहाँ बस्छु। कति कुराहरू यो बिजुलीको पसलै छ, यो मोटर पङ्खाहरू रिवाइन्डिङ गर्छु अनि बनाइदिन्छु। अनि कति ल्याउनु पर्ने कति कुराहरू मैले पैसा नलिकन बनाइदिन्छु। अनि अरूहरूले हेरेर भन्छन्, अखो यो उसलाई के थाहा, 1000 रुपियाँ भनेर उसले तिर्थ्यो नि भनेर भन्छन्। होइन, लागेको मैले लिने हो, नलागेको चाहिँ मैले लिँदिनँ भनेर। धेरै मानिसहरूले तपाईँ क्रिस्चियन हो भनेर सोध्छन्। हामी ख्रिस्टमा छौँ भनेदेखि उहाँका भएका छौँ, हामी उहाँका मानिसहरू हौँ, उहाँका चेलाहरू हौँ, उहाँ सँगसँगै रहने मानिसहरू हौँ, उहाँका भाइहरू हौँ, उहाँका बहिनीहरू हौँ। परमेश्वर कहिले पनि हामीलाई चाहिँ तिमीहरू नोकर हौ भन्नुभएको छैन। उहाँ सँगसँगै अधिकार पाउने व्यक्तिहरू बनाउनु भएको छ। यसकारण हामी उहाँका मानिसहरू बन्न सकौँ, हाम्रो जीवन परिवर्तन होस्। म अन्तमा एउटा कथा भनेर तपाईँहरूको बिचमा म वचन सिद्धाउँछु। अहिले चाहिँ त्यो ठाउँमा त्यस्तो छैन। धेरै वर्ष पहिले एउटा त्यो गाउँमा यस्तो खालको हुन्थ्यो कि तपाईँको भित्र चाहिँ यो घर अनि बाहिर चाहिँ खोर हुन्थ्यो, अनि त्यो सुँगुर बुङ्गुर पाल्ने, अनि माथि चाहिँ अनि काठ तेर्साएर बस्न मिल्ने पनि बनाउँथ्यो। त्यो घरभित्रबाट निस्किने बित्तिकै अगाडि बरन्डाबाट त्यो सुँगुरको खोरमा दिशा गर्ने हो। अनि त्यो सुँगुरले त्यो दिशा खान तल आए हुन्छ, अनि माथिबाट मान्छेले दिशा गर्छ, त्यो सुँगुरले तल खाइराखेको हुन्छ, त्यसको टाउकोमा पनि दिशा पर्छ। अनि यो धेरै ठाउँहरूमा त्यो देखिन्थ्यो पहिले। अनि मानिसहरूले अब पैसा तिरेर पालेको चिज चाहिँ फाल्नु भएन, त्यस्तै काट्छन्। बुङ्गुर दिशा देखेर त बुङ्गुरलाई धोएर धोएर चाहिँ काट्नुपर्ने हो नि, तर त्यही दिशासँग काट्छन्। जसको भागमा पऱ्यो पऱ्यो उसले घर गएर आफै धुने हो। मैले यो किन भने हो, हामी त्यस्तै व्यक्ति थियौँ, हाम्रा पापसँगै थियौँ। परमेश्वरले, प्रभु यीशुले हामीलाई हाम्रा पापसँगै स्वीकार गर्नुभयो र उहाँको राज्यमा ल्याउनु भयो, उहाँका मानिसहरू भयौँ। त्यो बुङ्गुरलाई अथवा सुँगुरलाई त्योसँग दिशा छ भनेर त्यो छोडिदिएको भए कहिले पनि त्यो सफा हुँदैन। परमेश्वरले हामीसँग पाप थियो, अघि मैले लेखेँ, यसमा धेरै कुराहरू लेखेको छ। चोरी, ईर्ष्या, घमण्ड हामीसँग भरिएको थियो क्या हामी भित्र। परमेश्वरले जब निकालेर उहाँको रगतले, उहाँको पुत्रको रगतद्वारा हामीलाई धुनुभयो अनि हामी उहाँका मानिसहरू भयौँ, उहाँको राज्यका एकजना भागीदार भयौँ। अब उपरान्त हामी जे छौँ परमेश्वरको राज्यमा फेरि पनि त्यो कुरा गऱ्यौँ भनेदेखि कहिले पनि जान सक्दैनौँ। हरेक कदममा तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो ठाउँको लागि तपाईँहरू दियो हो, तपाईँको घरको लागि तपाईँ दियो हो। तपाईँको श्रीमानले तपाईँलाई एक झापड किन नहान्नु, तपाईँको श्रीमतीले तपाईँलाई गाली किन नगर्नु, तपाईँको छोराछोरीले तपाईँको भनेको नमान्लान्, तर प्रभुमा रहेर उनीहरूको लागि प्रार्थनासहित जब तपाईँले काम गर्नुहुन्छ नि, हुक्किएर भए पनि उनीहरू चाहिँ चर्चमा आउनुपर्छ, केही गरे पनि भएन ल भनेर। परमेश्वरले तपाईँलाई हरेक तरिकाले चलाउनुहुन्छ, हामी त्यो तरिका अपनाउनुपर्छ, हामीले पालन गर्नुपर्छ। परमेश्वरले उहाँको वचनबाट हरेक किसिमले हामीलाई चाहिँ अराउनुहुन्छ। यसकारण आज हामी जे छौँ, जस्तो छौँ, उहाँको शक्तिमा, उहाँको राज्यमा परमेश्वरले उहाँले हामीलाई स्वीकार गर्नुभएको छ, ल्याउनु भएको छ। हामीलाई नियम कानुन खोज्नु पर्दैन। सिङ्गो बाइबल वचन दिनुभएको छ। परमेश्वरले यहुदीहरूले 603वटा नियमहरू मान्थे। उनीहरू चाहिँ व्यवस्था पत्रीहरू हातमा बाँधेर, निधारमा बाँधेर उनीहरूले पालन गर्थे। हामीले हातमा होइन, हृदयमा ल्याउनु पर्यो। जब हृदयमा हामी ल्याउँछौँ, परमेश्वरले हामीलाई हाम्रो जीवनमा आशिष दिनुहुन्छ। उहाँको वचन पढ्नेहरूलाई कहिले पनि लात्ताले हानेर फाल्नुहुन्न। परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। उहाँको राज्यमा हरेक दिन हामी 100 वर्ष नबाँचौँला, हामी जीवनभरि त उहाँको महिमा गर्नु पर्यो नि। जीवनभरि त हामी उहाँको महिमा गर्ने योग्यको बन्नु पर्यो नि। हाम्रो शेषपछि पनि उहाँको राज्यमा उहाँको महिमा गर्न सक्ने व्यक्तिहरू भएर जानु पर्यो नि। हामी यता लड्छौँ, उता लड्छौँ, अनि संसारमा हामी आउँछौँ, अनि कति धेरै कुराहरूमा रमलिएर चाहिँ बस्दछौँ। यो संसारमा हामी कस्तो अवस्थामा छौँ भनेदेखि यो कम्बल हुन्छ नि, कम्बलमा चाहिँ पिठो मुछे जस्तो हुन्छ। यस्तो अवस्थाका मानिसहरूलाई परमेश्वरले एक एकवटा टिपेर टिपेर थोरैजना भए पनि यो ठाउँमा परमेश्वर तपाईँहरूलाई ल्याउनु भएको छ। तपाईँहरू त संसारका राजाहरूभन्दा पनि भाग्यमानी मानिसहरू, राजाहरू भ्रष्ट भएका छन्। परमेश्वरले हामीलाई गरिब मानिसहरूलाई, नपढे नलेखेकाहरूलाई, अनुहारमा पनि नराम्रो भएकाहरूलाई, चोर डाँकाहरूलाई उहाँको राज्यमा असल मानिसहरू बनाउनु भएको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हामीलाई माया गर्ने हामीहरूका जीवित प्रभु, जसले स्वर्ग अनि पृथ्वी बनाउनु भयो र हामीलाई पनि बनाउनु भयो, ती बनाएका सृष्टिहरूमध्ये तपाईँ परमेश्वरले हामीलाई असल व्यक्तिहरू बनाउनु भयो, तपाईँको राज्यको लागि छान्नुभयो। तपाईँको वचनले भने चाहिँ साँच्चै नै हामीलाई त्यो परिवर्तन भएको मानिसहरू बनाउनु भयो। कति मानिसहरू उनीहरू ज्ञान बुद्धि भएर पनि तपाईँलाई पाउन सकिराखेका छैनन्। आजको वचनमा तपाईँ साँच्चै नै त्यो दाखमदलाई असल दाखमद बनाउनु भयो। तपाईँ आज हामीलाई असल मानिस बनाउनुहोस्, तपाईँको राज्यको लागि चुन्नुहोस् र तपाईँ परमेश्वर साँच्चीकै परमेश्वर हुनुहुन्छ भन्ने मानिसहरूले हाम्रो जीवनबाट जान्न सकुन्। प्रार्थना गर्दछौँ, यो ठाउँमा रहेको मण्डली तपाईँ परमेश्वरले आफ्नो पाइला राख्नुभएको छ। तपाईँ परमेश्वरले साँच्चै यहोशूसँग भन्नुभएको छ, तेरा पैतलाले कुल्चिएका सबै जग्गा म तँलाई दिनेछु। आज यो ठाउँमा परमेश्वर तपाईँले आफ्नो पैतला राख्नुभएको छ। यहाँका मानिसहरूको लागि तपाईँ परमेश्वरले दिनुभएको छ यो ठाउँलाई, यो बजारलाई सुम्पिदिनु भएको छ यी मानिसहरूको लागि। प्रभु, हामी प्रार्थना गर्दछौँ, यो ठाउँमा सानो दियोको रूपमा, परिवारमा सानो दियोको रूपमा तपाईँ परमेश्वर आफ्नो छोराछोरीलाई राख्नुभएको छ। प्रभु, हामी भविष्यमा यो ठाउँमा तपाईँको राज्य आउनेछ, तपाईँको राज्यले जित्नेछ। एकदम हरेक मानिसहरूले यीशु ख्रीष्ट नै प्रभु हुन् भनेर घुँडा टेक्न आउनेछन्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ। प्रभु, आजको वचनमा तपाईँको आशीर्वाद रहेको होस्, यीशु प्रभुको नाउँमा, आमेन। सबलाई जय मसीह।